सातौ स्याङ्जा महोत्सव 2081। ल अब भर्खर टिकट एउटा काटेँ, अब म प्रवेश गर्दैछु। अनुकूलै नमिल्ने। सूर्यदर्शन कृषि फर्मको यो सुन्तलाको बेर्नाहरू, यता अचार, इन्द्रशोभा अचार हाम्रो इन्द्र बहिनीको, कुसुम ज्वाला उद्योग महिला उद्यमी। यहाँ चाहिँ अब भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्याङ्जाको मत्स्य माछाहरू रहेछ यहाँ। विद्यार्थी टिकटमा एक पिस फ्री। ल तरकारी, जय देउराली कृषि फर्म, यस्तो खालको सामानहरू सबै। टाटो आर्ट सप रहेछ यहाँ। यहाँ चाहिँ तपाईँको घरेलु सामानहरू पाइने ठाउँ। हजुर बहिनी, क्रिस्टल प्यालेस र माछाहरू। ल हजार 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 मात्र बाँसबारी छ। कपडाहरू हजार हजार भनेको छ नि एकदमै। ल सबै सामानहरू, ल यहाँ सामानहरू, मिठाईहरू, बदामहरू सबै छ। यहाँ चाहिँ अब तपाईँको क्रिम बेसमा भिडभाडै छ मान्छेहरूको। सर यहाँ चाहिँ एकदमै फ्रेमहरू रहेछ। यहाँ फेन्सी पसल छ, कुर्ताहरू सबै सेल 350 ओन्ली। यहाँ सामान किनेर आउनुभएको छ, सबैजना सामान किन्दै हुनुहुन्छ। यस महोत्सव चलिरहेको छ, एकदमै सपिङ गर्नेहरूको पनि सिरकहरू। सक्नुभयो?
हजुर।
ल 250, 500, 500 सेल। ल यता चस्मा रहेछ, यहाँ चस्मा लिँदैछन् बहिनीहरू, होइन बहिनी? रविन सर, सर हुन्छ सर, हस् हस्।
आइहाल्छु सर म।
ल औ सेलहरू भइरहेको छ यहाँ, सबै सामानहरू जताततै सेलहरू। चस्मा पसल रहेछ यहाँ, 2400मा तिनवटा ब्ल्याङ्केट रे। ल यता भाँडाकुँडाहरू सामानहरू सेल भइरहेको छ। के छ? कुसुम, कुसुम हो, व्यापार आउनु छ नि? ल राम्रो गर्नुहोस् है व्यापार आज। चप्पल 250मा। ल हेर्नु त सेल भइरहेको छ। अब सबै सामानहरू लिएर जाँदै हुनुहुन्छ। कार्की सर के छ? ठिक छ नि? ल हिँड्नुहोस् कार्की सर।
Electric jacket.
ल हेर्नुहोस् सामान सेल चाहिँ राम्रै भएको छ होइन? सेल राम्रै छ होइन? भिडभाडै छ नि त होइन? ल हेर्नुहोस् महोत्सवहरू सफल भएको छ। ल 500। ठिक छ नि व्यापार राम्रो छ नि? ल राम्रो छ भन्नुपर्छ के, राम्रो राम्रोलाई राम्रै भन्नुपर्छ हो र?
म्याडम
सबभन्दा राम्रो भित्र पनि फोटो लिएर जानु।
ल, ओहो यति राम्रो। ओके ल, अनलाइनमा हालिदिनु भन्दै हुनुहुन्छ, अनलाइनमै हालिदिनु ल।
कोरियन तन्ना 500, 500 को दुईटा तन्ना, 500 को दुईटा तन्ना, ठुलो ठुलो तन्ना 500 को दुईटा, कोरियन तन्ना 550, कोरियन तन्ना 500।
भिडभाड छ जोस महोत्सव किनबेचको। ल ठिक छ, ओके ठिक छ, ठिक छ। महोत्सव चाहिँ राम्रो भएको छ, सेल राम्रै छ, सबै सामान यतै यसरी। यो के हो? यो मिठाई सामग्रीहरू होला यो होइन, चक्लेटहरू मिठाईहरू सबै व्यापार भइरहेको छ।
त्यस्तो भन्दैन। आज भन्दैन देउरानी हुन्छ यस्तो।
ल राम्रो छ है।
देउरानी यस्तो हुन्छ।
नमस्ते हजुर। ल
यस्तो हुन्छ। ल भन्नुहोस् त दिदीबहिनीहरू, यस्तो हुन्छ कि यस्तो हुन्छ?
राम्रो छ, महोत्सव सफल भएको छ, जे होस् भिडभाड छ।
राखेको छु एकचोटि सफेद यस्तो उत्तम। अहिले फेरि हेर्नुहोस् है, त्यो एउटा गीत छ, अरूले काँडो अरे
पोखरेली धुर्मुसले हँसाइरहेको छ है अहिले कार्यक्रममा होइन।
यस्ता फेरि नाच्नु फेरि आयो त्यो हरिले काँडो। पहिला कति राम्रो हुन्थ्यो, फुल झरे पनि माया झर्दैन, म मरे पनि मेरो माया मर्दैन।
सर नमस्कार है, नमस्कार सर, सर नमस्कार, नमस्कार है सर।
हो त्यो हरिले काँडो नाच हेर, नाच।
आराम हुन्छ?
यसका बाउ कता गएको साडी नाच हेरे नाच।
बद्री पङ्किनी होइन, आज पशुपति होला, आज पशुपति।
अहिले फेरि हेर्नुहोस् है, अहिले बाबा लाजले मरे गाउँभरि भन्दाखेरि यस्तो हुन्छ है, गाउँभरि हल्ला
हाम्रो पोखरेली धुर्मुसले एकदमै हँसाइरहेको छ कमेडियन महोत्सवमा।
चलेको छ रे, धेरै उचाले क्या चलेको छ रे, ए हो ठुस अरे हो त, ठुस ठुस कति उत्तम राम्रो सुन।
आउनु गाडी सर।
अहिले कामैले मलाई च्वासी च्वासी कस्तो धोलाई हेरेको उनले यस्ता उत्तमहरू हुन्छन्। अब एउटा छ फेरि, मलाई पल्ला रे सालोले हे तेरिका सिर्जनले भाइ हो तेरिका निम्ति म त ढले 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 आएर त्यो साइलोलाई देख्दा किन ढल्ने हामी? यसरी चाहिँ छोरी मान्छे छोरा मान्छेको अगाडि ढल्यो भने के हुन्छ? अब हामी छोरी मान्छे छोरा मान्छेको अगाडि ढल्ने होइन, अब हामी छोरा मान्छेले छोरी मान्छेले छोरा मान्छेलाई ढाल्नुपर्छ। ठोको न भन्यो भने आफ्नो बुढो त्यस्तै छ, बुढोलाई यसो बाहिर पठाउनु खोजेको, बुढै कता हो कता, यसो बाहिर पठाउँदा यसो पैसा कमाउँछ भने हल्लिएर हिँड्छ।
आऊ मेरी कान्छी दुलाई इधर कम।
लौ नानी, दिदी बहिनी हो,
मेरी कान्छी दुलाई ए होइन जेठी पनि यहीँ मरिरहेछ।
ए लौ नानी गाँठे, लौ न गाँठे।
कति राम्री हेर त कान्छी दुलाई। आऊ आऊ म सब घुम्न जाने आऊ।
ए त्यस्तै हो भने म पनि जान्छु।
आऊ
आऊ आऊ पशुपति आऊ, आऊ घुम्न जानु, आऊ आऊ न आऊ त्यही घुम्न आऊ। ए तिम्रो मात्रै छन् भने हामी पनि आज चेन्ज हुन्छ। एउटै बुढोसँग दिक्क लागेको थियो, बाटो खुल्यो लौ जा।
ए
ल आऊ पशुपति आऊ, तिमी म ज्याके खोला जाने। आऊ आऊ पशुपति आऊ घुम्न जाने।
यता आइज, यता आइज, यता आइज, यता।
छोडो उता जाऊ। ए छोडो उता जाऊ, कस्तो मजा आएको थियो। आऊ पशुपति आऊ, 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 यस्ता जग्गा
कान्छी तुलाई यहीँ बस्छु, म यसलाई लिएर आउँछु। जेठी पनि माया लाउँदो रहेछ। ओ यता आइज म।
यो मान्छे छ।
आऊ आऊ कान्छी तुलाई यही बेला भाग्नुपर्छ। आऊ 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 भागौँ भागौँ। यता आइ, यता आइ।
यो सौता यो।
मेरी कान्छी तुलाई कोठै भएर।
हँसाएको छ है आज।
ए भाइ यो त छोडुवा बोका जस्तै रहेछ।
भिडभाड छ महोत्सव, महोत्सवहरू पनि एकदमै भिडभाड छ, एकदमै राम्रो छ, सफल भएको छ, हामीले देख्न सक्छौँ।
ए तिमी चाहिँ सौता हेर्ने। ए म चाहिँ के कमी देख्यौ र आज आएर यो उमेर त्यसको पछाडि हिँड्न पर्यो तिमीलाई?
अझै
के कमी देख्यौ? त्यसको जस्तो रूप छैन मेरो,
छ तेरो जस्तो।
त्यसको जस्तो कपाल मेरो छैन।
ए उसका जस्तो कपाल यसको छ, उसको सिर्लित्त परेको छ, यसको भैँसीको छेरा गोबर टाँसिएर।
त्यसका त आँखा त होला नि मेरो नसालु।
नसालु नसालु, उनको नसालु नयन छ, यसको बेला त्यो गेडो ल्याएर टाँसे।
नचाहिने नचाहिने कुरा त ल बुढो, अब बढी भयो, हाँसो मजाक बढी भयो, तिमी यहाँ नेपालमा धेरै हल्ल्यौ। अब भोलि बेलुका 5 बजे कतारको लागि फ्लाइट छ, तिमी खुरुक्कै विदेश जाऊ, साइडको टिकट लाऊ। ल बुढो ल, झोला सोला पासपोर्ट जम्मै यहीँ राखिदिएको छु।
ए
ल।
म विदेश जान्छु, कति भन्नेहरूलाई म विदेश जान्न भनेर हेरिका।
ल ए भगवान्, विदेशी नगएर क्यार छौ त नि?
म पढे लेखेको मान्छे विदेश गएर क्यार्ने?
अब विदेशमा गएर नेपालीहरू क्यार छन्, गैँचेर बेल्छ हल्लाउनु।
ए म जस्तो पढे लेखेको युवा विदेश गएर गैँची बेल्चा खेलाउने, यहाँ भएका लफुङ्गा नेताहरूले देशै हल्लाउने। बल्ल ताली बज्यो नि, ऐतल त ताली बजा भन्नु परिरहेको थियो। अनि म विदेश जान्न।
ल ल बढी नबोल बुढो, खुरुक्कै विदेश जाऊ बरु, साइडको टिकट लाऊ खुरुक्कै।
ए म विदेश नगए तँलाई यहीँ पालिदिएको छैन, तँलाई पालेको छैन मैले विदेश।
के रे? ए भगवान्, हामी छोरी मान्छे भनेको सुन्नुहोस् है दिदीबहिनी, यहाँ कति तल परे यहाँ फेरि सुन्नु। हामी छोरी मान्छे भनेको गाई भैँसी हो, यी पुरुषले पाल्न पर्ने। ताल छोरी टुवा पर्छौ।
फेरि ताली माग्न पर्यो यसले, म मेरो डायलगलाई माग्नै पर्दैन।
हामी छोरी मान्छे भनेको के गाई भैँसी तिमी पुरुषले पाल्न पर्ने? एउटा छोरा मान्छे हो। यस्ता जब पुरुषहरूलाई त हामी स्याङ्जाका महिलाले त सुन्तला बेचेर तिमी जस्तो 10वटा कोही पाल्न सक्छौँ, बुझ्यौ?
ए हामी स्याङ्जालीले पनि केटा हो, ए केटा हो, हामी स्याङ्जालीले पनि यस्ता सुन्तला बोक्ने नारीहरूलाई नि बेचेर पालिदिन सक्छौँ। के फुर्ती लाउँदै रहेछ।
वा के हेरे हौ ए दिदीबहिनी हो, यहाँ महिलालाई कति हेपे यिनले हामीलाई बेच्ने, थुक्क तँलाई तल हानी हामीलाई बेच्ने कुरा अरे। ए अब तिमी जस्ता छोरा मान्छे त लोना भने लोना, बन्ना भने बन्ना, चन्ना भने चन्ना, हामीलाई हेप्ने के कम सोचे हौ तिमीहरूले? नारी भने के हो थाहा छ तिमीलाई?
ए थाहा छ थाहा छ, नारी भनेको हामी जस्तै पुरुषकी स्वास्नी हो। ताली बजाइहाल्यो नि बाबुहरूले।
नारी भनेकी त जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी माता हुन्, नारी भनेकी सृष्टिका जन्मदाता हुन्।
ओहो अहिले चाहिँ नमागिकन ताली बज्यो है, यसले खत्रै डाली भयो। म विदेश जान्न हेर, म विदेश त जान्थेँ हेर, तर तँ एक्लै हुनुहोस् भनेको क्या
कस्तो एक्लै हुने भनेको बुढो, घनश्याम छैन नि भनेको।
घनश्याम, ऊ त्यही भएर म जान्न भनेको।
घनश्यामले के भनेको छन् भने, ल है तिम्रो बुढो विदेश गयो भने केही उहाँहरू नमान, म पनि बुढो जस्तै हो। अनि उनी भएपछि मलाई ढुक्क हुन्छ क्या बुढो।
ए ढुक्क हुन्छ कि उनी बसी तेरो पेट पुक्का हुन्छ?
र चतुपाती चाहिँ बोल्छौ, बरु अरू जोसुकैलाई शङ्का आएर नि आएन, तर घनश्यामसँग त मेरो पेट फुक्क हुँदै हुन्न।
के
ल
के ग्यारेन्टी छ? ल ग्यारेन्टी गर।
ए ग्यारेन्टी दिउँ, घनश्यामको परिवार निधो नरहेको बुढो।
ए
अहिले के फेरि भयो त नि? अनि होइन होइन बुढो, यसो हँसाएको थियौँ कि बुढो, जाने बेला आफ्नो बुढोलाई हँसाऊँ, किन रुँदै पठाउँ त नि भनेर बुढो। ल बुढो, भोलि बेलुका कतारको फ्लाइट छ, ल राम्रोसँग जाऊ, ल जाऊ, ल जाऊ। यहाँ बसेर हुँदैन क्या बुढो, यहाँ बसेर तिमीले मैले लाइचु खाइचु भनेर नि भएन। भोलि छोराछोरी पाइन्छ, छोराछोरी पढाउनु पर्यो, छोराछोरीको फिस तिर्नु पर्यो स्कुलमा, त्यो विषयमा केही सोचे हौ तिमीले?
हजुर भर्खरै सर, आराम हुन्छ। ल ठिक छ।
ए फिस सोच्नै पर्दैन नि, प्रिन्सिपललाई कर्सा परिवारलाई किस दिएन, फिस is this is.
ए नचाहिने नचाहिने बोल्दो रहेछ। ल खुरुक्कै विदेश जाऊ बुढो,
विदेश जाने हो र?
ल जाऊ, ल विदेश जाऊ, पह त पह, ल
विदेश जाने भनेको त आफ्नै स्वास्नीले कस्तो राम्ररी लाउनु थाल्यो।
ल राम्रोसँग जाऊ, पुग्ने बित्तिकै राम्रोसँग बस, पैसा पठाऊ, तिमी नआएर पैसा आइदिइरहन्छ बित्तिकै मलाई पैसा पठाऊ, फोन नआएर हुन्छ। ल जाऊ जाऊ।
बुढी विदेश पठाएरै छोड्ने भाइ बुढी, एकचोटि अँगालो हालेर जान्छु ल।
राम राम, हेर त दिदीबहिनी, यो छोरा मान्छे कस्ता हुन्छन् देखाएको छौ नि तिमीहरूले। यत्रो बेर छ आफ्नो बुढीको केही महत्त्व भएन, आफ्नो बुढीको यस्तो हट फिगरको यिनलाई केही भ्यालु भएन। आज चाहिँ म विदेश जान्छु भन्दा आउँदैन।
आऊ आऊ एकचोटि अँगालो मारेर जान्छु।
ए औँला हाल्ने, ल ल भयो औँला हालेर।
आहा यसलाई अँगालो हालेको त त्यो सगुनलाई हाले जस्तै भयो।
मलाई नि बुढो पशुपतिलाई हाले।
म जान्न, म जान्न, म जान्न।
ए बुढो हँसाक्यौँ क्या, हँसाक्यौँ। ल जाऊ, ल जाऊ, ल जाऊ है जाऊ।
असोज दाइ जाउँ र लत्रे पिपलतिर जाउँ।
अब मलाई ढुक्क भयो क्या दिदीबहिनी हो।
बुढी
फेरि के भयो?
तँ फेरि घर छोडेर जान्छस् कि?
ए घर छोडेर कहीँ जान्न क्या, गइहाल्यो भने राति जान्छु, दिउँसो त जान्न भयो।
ऊ ऊ ऊ ऊ ए बाबा मलाई शङ्का होला।
हँसाक्यौँ बुढो, ल जाउँ जाउँ। बुढो विदेश पठाउनु कति गाह्रो हो दिदीबहिनीहरू।
त्यो घनश्याम दाईको मुखतिर नहेर है।
ए भगवान्, मुखतिर त हेर्दै हेरेन कि, हेऱ्यो भने अन्त जताततै हेर्छु, मुख त हेर्दिनँ क्या।
ऊ ऊ म जान्न, म जान्न, म जान्न।
ए तेरिको बुढो जाउ त जाउ, विदेश जाउ त।
ल अब त जानै पर्ला।
यस्तो गाह्रो हेर दिदी। बुढो त्यहाँ जाँदा बित्तिकै पहिलो तलबले आइफोन पठाइदिनु, आइफोन।
हजुर तँलाई आइफोन होइन आइफोन ठिक छ।
ल जाउ त। अब त कोहीभन्दा कम पनि भएन, अब त घाँस काट्न जाने बेला स्कुटर लिएर जाने बिचराहरू हेर्नु दिदीबहिनीहरू। त्यस्ता डोको लिएर नि को घाँस काट्न जान्छ र? स्कुटरले टिट्ट पाऱ्यो, चिक्कीबाट यासी निकालेर चट्ट काटेर ल्याउने हो। अब त मेरो त यस्तो फरिया लाउने दिन पनि आज अन्तिम जस्तो लाग्यो मलाई। त्यसपछि त अलि सिफनको लाएर हो कि के को लाएर फरवरीमा गइन्छ। ब्युटी पार्लरमा जाने हो, कोही छ ब्युटी पार्लरकै यहाँ?
ल तेरो
के भयो भनेको?
म विदेश जान्छु।
लौन नि गाछे जान्नु विदेश?
ल तेरो मलाई तैँलाई। ए म विदेश जान्छु,
ए तिमी विदेश जान्नु?
म विदेश जान्न।
पख त पख, त्यत्रो खर्च गरेर पासपोर्ट बनाए, दुनियाँ सर ऋण माग्दा गए, त्यत्रो दुःख अरे, अहिले आएर विदेश जानु भने थुक्क तेरो मुर्दार, तैँले आफ्नो भाग्य भाग्य तेरो भाग्य तेरो यस्तो कस्तो बोइ बिहार छु नि हेर दिदीबहिनी हो। ऊ बेला कस्ता कस्ता माग्न आएको थियो, ऊ बेला पशुपति कस्तो राम्रो गीत गाउँदै आएको थियो मेरो माया बसेको ठाउँमा भन्दै, यही मुर्दार राम्रो लाग्यो मलाई। ऊ बेला मलाई घनश्याम पनि आएको थिए, घर सुन्ने भयो मेरो आइदिनु पर्यो भन्दै आएको थिएँ, यही मुर्दार राम्रो लाग्यो। ऊ बेला यी पनि आएका हुन थिए है। एकछिन बसौँ न, राम्रो राम्रो कति तातेर बसेर तिमीले चिसो लागेको सबै जाने भयो। ऊ बेला चाहिँ कस्ता कस्ता मान्छे माग्न आएको थिए, यही मुर्दा राम्रो लाग्यो भनेर गयो। अहिले आएर हेर्नुहोस् त, यी अझै पनि लान्छौ र मलाई?
ओए
हेर त दिदीबहिनी, अहिले आएर यस्तो पैसा फसेँ रे। नजा नजा, मै दुखार्छु, मै पाल्छु तपाईँ।
ए म विदेश जान्छु। म जस्तो पढे लेखेको युवा विदेश गएर देश कङ्गाल भइसक्यो। म अब पनि विदेश जान्छु। वास्तवमा भन्ने हो भने अहिले हाम्रो गाउँठाउँका यी खेतबारीहरू सबै बाँझा भइसके। त्यो बाँझो जमिनलाई म जस्तो छोराको खाँचो छ। देशमा संसद भवनभित्र छिरेका ती बुढा नेताहरूलाई पनि निकालेर अब युवै छिर्नको लागि त्यहाँ पनि युवाको खाँचो छ। अझ भन्ने हो भने मेरा घरमा आमा चाहिँ 75 वर्ष काटिसकेकी छिन्, त्यहाँ कोही पनि छैन घर, बुहारी यस्तै छ। वास्तवमा भन्ने हो भने म विदेशमा गएर खुन पसिना बगाउन भन्दा ती बुढी भएकी आमालाई तातो पानी तताएर सघायो भने सबभन्दा ठुलो सम्पत्ति त्यही हो। म बाआमाको सेवा गर्छु, तर म विदेश जान्न, नेपालमै केही गर्छु बुढी, म विदेश जान्न।
आहा दिदीबहिनी के देख्नु परेको यस्तो? म त यो बुढो बिग्रियो, विदेश आएको र सुध्रिन्छ कि भनेर पो विदेश जाऊ भने कि विदेश आए नभइकन नेपालमै केही गर्छु, बाबाको सेवा गर्छु, बाँझो खेतमा चाहिँ सुन फलाउँछु भन्ने बुद्धि आयो भने त क्यार पठाउँछु नि मैले विदेश आएर। यहीँ ठिक छ कि नि? आहा मेरो बुढाको बुद्धि बल्ल पलाएको छ क्या।
अब तेरो पनि यस्तो बुद्धि पलाउँछ भने म नि कान्छी लिएर किन हिँड्छु त नि, त्यसलाई डिभोर्स गरेर जेठीसँग बस्छु।
म पनि पशुपति सकिन हिँड्छु त नि भन्न खोजेको क्या।
ए बाबा ल आइज, ल
ल जाउँ, ल होइन बुढा, ल होइन बुढा, अब
अब ल कुरो त्यही हो, विदेशमा गएर पसिना बगाउन भन्दा बा आमालाई तातो पानी सघाइदिन अनुरोध गर्दै नाटक यहीँ विसर्जन भयो। धन्यवाद, नमस्कार।
ल नमस्कार है दिदीबहिनी। ल
सबैलाई नमस्कार है।
ल नाटक
घनश्याम दाईलाई नमस्कार, यता आयोजकलाई नमस्कार, पशुपति दाईलाई त लत्रे पिपलतिरै गएर नमस्कार।
ल सबैलाई नमस्कार है। घनश्याम दाईलाई को कसलाई के के भन्यो यो नाटक रमाइलोको रूपमा लिइदिने होला है। हस् ल गयो घनश्याम, अब मलाई त्यस्तै राति राति फुटाउने काम नगर है।
ताली बजाइदिनु होला।
कस्तो लाग्यो हाँस्य? एउटा यो हँसाउँदै गर्दा केही बढी पनि होला, यहाँहरूले यो रमाइलोको लागि मात्रै लिइदिन अनुरोध गर्दै यहाँहरू सबैलाई अब भने यहाँहरूको प्रतीक्षाको घडी, यहाँ आज पशुपति शर्मासँग रमाउने यो प्रस्तुतिको लागि धन्यवाद छ र मायाको छिनो ग्रहण गरेर गइदिनु होला। मायाको छिनो लिएर गइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
मेरो प्यारो मित्र, राष्ट्रिय लोक तथा दोहोरी पक्ष नेपालका सचिव र स्याङ्जा षष्ठ सदनका महासचिव आदरणीय।